विशेष गरेर अति नै खुसी लाग्यो, 40% है, नेपालमा पनि 40% नारीहरू यो बिजनेसमा संलग्न भएर हजुरहरू काम गर्नुहुँदैछ र नारीहरूको लागि डाइरेक्ट सेलिङ बिजनेस एउटा वरदान हो, किनकि हामी घर छोडेर कहीँ बाहिर गएर काम गर्नु मिल्दैन, घरको एउटा जिम्मेवारी हुन्छ। तर घरको काम सिद्धाएर हामीले 2-3 घन्टा 4 घन्टा काम गरेर आफ्नो परिवार अनि आफ्नो जिन्दगीलाई बदलाउने यो एउटा प्लेटफर्म हो, अवसर हो। Yes or no? So एकदमै खुसी छु म। अनि congratulation all Healthy Living Nepal family, 4 वर्ष कम्प्लिट। अनि तपाईँहरूले 16 वर्षमा भएको इन्डियाको कामलाई 4 वर्षमा तपाईँले प्रुभ गर्नुभयो कि यस नेपाली, हामी नेपाली है, शिर उचाली होइन, देश विदेशमा हामी आफ्नो पौरखलाई होइन अगाडि बढाएर चिन्हारी दिएको छौँ, ब्रेभरीको चिन्हारी दिएको छौँ भनेदेखि मेहनतको चिन्हारी दिएको छौँ, अनेस्टी विश्वासको चिन्हारी दिएको छौँ भने डाइरेक्ट सेलिङमा पनि तपाईँ हामीले चिन्हारी दिइरहेको छौँ। Yes or no? Prove गरेको छौँ कि हामी पनि गर्न सक्छौँ। सो म के भन्न चाहन्छु भने सबै एचिभर जति पनि हुनुहुन्छ कङ्ग्रेचुलेसन। र हामी के भन्न चाहन्छु भने 13 सालको मेरो अनुभव हजुरलाई अलिकति सेयर गर्न चाहन्छु, समय कम्ती भए तापनि। हामी काम गर्दै जाँदा काम गर्दै जाँदाखेरि एउटा सक्सेसमा पुग्छौँ, 5 लाख 10 लाखको इन्कममा पनि पुग्छौँ, लेभलमा पनि पुग्छौँ। तर मैले 13 वर्षको जर्नीमा यस्तो पनि देखेको छु, टप लेभलबाट डाउनमा धेरै तल गएको पनि देखेको छु। सो अघि सरले, तेम्बा सरले भने जस्तै हामी खुसी हौँ, रमाउँ, एक्साइटेड हौँ है, हामी खुसियाली मनाउँ, एचिभमेन्ट भएको छौँ, तर सन्तुष्ट हुनु भएन, हामी सेटिस्फाइड हुनु भएन। कहिलेकाहीँ हामी सन्तुष्ट भएर यस अब म 10 लाखमा पुगेँ, 15 लाखमा पुगेँ भनेर कहिलेकाहीँ हामी बेसिक बिर्सी पठाउँछौँ। सुरुको हाम्रो काम वान टु वान भेट्ने, मान्छेलाई हाम्रो आफ्नो प्रडक्टको बारेमा बुझाउने, जोइनिङ गराउने, होम मिटिङ गर्ने, इभेन्ट बिल्ड गर्ने, यो कामहरू कहिलेकाहीँ हामी भुलि पठाउँछौँ टप लेभलमा गएर। सो यो काम कहिले हामी भुल्नु भएन। जति पनि एचिभर हुनुहुन्छ तपाईँहरूको लागि मेरो यो मेसेज र दिदीबहिनीहरूको लागि यो मेसेज। आज हाम्रो देशबाट, नेपालबाट आजको दिनमा 40,000 50,000को लागि दिदीबहिनीहरू विदेशमा ज्यान र इज्जतको बाजी लगाएर काम गर्न जान्छन्। Yes or no? ती दिदीबहिनीहरूलाई हामीले रोक्नु पर्नेछ। यति धेरै दिदीबहिनीहरू हामी मिलेर 10-10 जना चेलीहरूलाई पनि, नारीहरूलाई पनि हामी यहाँनिर लाख रुपियाँ कमाउने सिकायौँ भनेदेखि आउँदो जेनेरेसनले आफ्नै देशमा आफ्नै बाजे बोजूसँग, आफ्नो नाति पलातिनीसँग बसेर आफ्नो जीवनलाई इन्जोय गर्नु सक्नेछ र आफ्नो परिवारदेखि छुटिने छैन। हामी सबै मिलेर यो काम गर्नु सक्नेछौँ। Yes or no? तपाईँहरू यो मेरो सोचमाथि तपाईँहरू विश्वास गर्नुहुन्छ? यो सोचमाथि तपाईँहरू काम गर्नुहुन्छ? आउँदो जेनेरेसनलाई मैले एउटा भिडियो देखेको थिएँ कि त्यहाँ भनिरहेको थियो हामी नेपालमा छोराछोरी जन्माउँछौँ, पढाउँछौँ, युवा बनाउँछौँ, विदेश सप्लाई गर्छौँ भनेर एउटा मैले लाइन सुनेको थिएँ। यो विदेश सप्लाई भनेको चाहिँ क्यानाडा, अस्ट्रेलिया युथहरू पठाउनुबाट हामीले यो बिजनेसबाट रोक्न सक्छौँ। आफ्नै देशमा रमाऊ, आफ्नो बाउआमा, छोराछोरी, बुहारी, ज्वाइँ सबैजना नाता नातिनी एउटै परिवारमा बसेर हामी आफ्नो जीवनलाई एकदमै राम्रो बनाउन सक्छौँ। के विश्वास गर्नुहुन्छ यो बिजनेसलाई? डाइरेक्ट सेलिङलाई विश्वास गर्नुहुन्छ? सो यदि यो सोचले हामी काम गर्यौँ भने पैसा आफै आउँछ। नोबल सोच लिएर, कसैको राम्रो भलोको सोच लिएर हामी अगाडि बढ्यौँ भने यो बिजनेस एकदमै इजी छ। बस टिक्नु होला, सिक्नु होला, टिकेर बस्नु, 4-10 साल सिक्नु लगातार नछोड्नु होला। अनि छोटो छोटो सर्टकट बाटोहरू धेरै आउँछ। अघि तेम्बा सरले भने जस्तो केही नहेर्नु होला, कसैको पनि नहेर्नु होला, आफ्नो जे छ त्यो माथि अडिग रहेर जबसम्म आफ्नो सपना पुरा हुँदैन लगातार काम गरिरहनु होला। हुन्छ? सो अलिकति धेरै भने माफी चाहन्छु म्यानेजमेन्ट।